नमस्ते साथीहरू, आज हामी सक पिटको डिजाइन गर्छौँ। आजको क्वेसन रहेको छ design the soak pit for the sewage of 900 liters per day when the percolation rate is 25 minute per centimeter and the groundwater table lies 4.5 meter below the ground surface. अब हामीलाई क्वेसन दिएको छ सक पिट डिजाइन गर, जसमा चाहिँ सिवेजको क्वान्टिटी 900 लिटर्स पर डे भएको अवस्थामा तपाईँले सक पिट डिजाइन गर्नुपर्नेछ। त्यस अवस्थामा पर्कुलेसन रेट चाहिँ 25 मिनट पर सेन्टिमिटर दिएको छ र ग्राउन्ड वाटर टेबलको एउटा कन्डिसन चाहिँ दिएको छ, त्यो 4.5 मिटर तल ग्राउन्ड सर्फेसभन्दा तल तपाईँहरूको ग्राउन्ड वाटर टेबल चाहिँ लाइ गर्छ भनेर तपाईँहरूको क्वेसन दिएको छ। सोलुसन गर्दाखेरि तपाईँले चाहिँ एउटा कुरा थाहा पाउनुपर्छ, design criteria of soak pit, जसमा तपाईँले डिजाइन गर्दाखेरि सक पिटको डेप्थ चाहिँ टेन्टेटिभली एराउन्ड 1.2 मिटरदेखि लिएर 2.5 मिटरसम्म तपाईँले डिजाइन गर्न मिल्छ। र तपाईँले चाहिँ जनरली सर्कुलर सक पिट डिजाइन गर्नुहुन्छ, त्यसको डायमिटर फाइको भ्यालु एराउन्ड 0.9 देखि लिएर 3.5 मिटरसम्म तपाईँले राख्न सक्नुहुन्छ। ओके, क्वेसनमा तपाईँहरूको इन्फिल्ट्रेसन रेट दिएको छ। इन्फिल्ट्रेसन रेट तपाईँहरूको दिएको छ। इन्फिल्ट्रेसन रेटलाई टिआर लेखिन्छ जनरली र त्यसको भ्यालु 25 मिनट पर सेन्टिमिटर तपाईँहरूको दिएको छ। ओके, सो अब हामीले चाहिँ सक पिट डिजाइन गर्नु पर्यो। यसको लागि चाहिँ तपाईँहरूले एउटा सोइल इन्फिल्ट्रेसन क्यापासिटी निकाल्न सक्नुहुन्छ। सोइल इन्फिल्ट्रेसन क्यापासिटी निकाल्नुहोस् तपाईँ। सोइल इन्फिल्ट्रेसन क्यापासिटी आईको भ्यालु फर्मुलाबाट तपाईँहरूको आउँछ। त्यस फर्मुला चाहिँ 130 by root TR. Okay, so 130 by root टिआरको ठाउँमा तपाईँहरूले 25 राख्नुहोस् र यसलाई सल्भ गर्दाखेरि इन्फिल्ट्रेसन क्यापासिटीको आईको भ्यालु 26 liter per square meter per day आउन जान्छ। 26 liter per square meter per day. So infiltration क्यापासिटीको value हामीलाई थाहा भइसकेको छ, 26 liter per square meter per day. Okay, so त्यसपछि हामीले के निकाल्न सक्छौँ, area or cross sectional area of this soak pit निकाल्न सक्छौँ। त्यसलाई चाहिँ हामीले के फर्मुलाबाट निकाल्छौँ, क्यू बाई आईबाट। क्यू भने चाहिँ तपाईँहरूको डिस्चार्ज, सिवेज डिस्चार्ज कति दिएको छ त, 900 litre per day. So 900 litre per day राख्नुहोस्, divided by infiltration capacity of soil चाहिँ 26 liter per square meter per day. यो सल्भ गर्दाखेरि तपाईँहरूको एरिया अफ प्लान एरिया कति आउँछ त, 34.61 square meter plan area आउन जान्छ। ओके, त्यसपछि अब यो हामीले यो सक पिटलाई चाहिँ सर्कुलर इन सेप भनेर मानेको छौँ, सर्कुलर सेपको। ओके, सर्कुलर सेपको। ओके, यो हाम्रो सक पिटलाई चाहिँ सर्कुलर सेपको एज्युम गरेको छौँ। ओके, सो यसको प्लान एरियालाई चाहिँ हामीले के लेख्न सक्छौँ त, सो यसको हामीले सर्कुलर सेपको एज्युम गरेको छौँ। सो यसको एरिया तपाईँहरूको कति हुन्छ भनेपछि पाई इन्टु फाइ, फाइ भने चाहिँ माथिको जुन डायमिटर अनि त्यसलाई चाहिँ हामीले depth of the effective depth of the soak पिटसँग multiply गरेर यसको एरिया निकाल्न सक्छौँ। सो अब योबाट एरिया इक्वल्स टु पाई फाइ डीबाट हामीले यो फाइ निकाल्दाखेरि हाम्रो के आउँछ त? यो diameter of the sock pit चाहिँ तपाईँहरूको डिजाइन हुन्छ। सो यो निकाल्दाखेरि चाहिँ अब हाम्रो इम्पोर्टेन्ट कुरो के हुन जान्छ भने चाहिँ यो डी चाहिँ एज्युम गर्नुपर्छ। ओके, सो इफेक्टिभ डेप्थ चाहिँ तपाईँहरूको 1.2 देखि 2.5 मिटरसम्म चाहिँ त्यो पर्नुपर्ने हुन्छ इफेक्टिभ डेप्थ। ओके, अब तपाईँहरूको यो ग्राउन्ड लेभल छ, यो ग्राउन्ड लेभल छ। क्वेसनले के भनेको छ भनेपछि ग्राउन्ड लेभलबाट 4.5 मिटर तल वाटर टेबल छ भनेर चाहिँ तपाईँहरूलाई क्वेसनले दिएको छ। ओके, र यो सकपिट तपाईँहरूले राख्दाखेरि चाहिँ यो सकपिटको जुन बटम पार्ट हुन्छ, यो बटम पार्टबाट एटलिस्ट 2 मिटर चाहिँ तल तपाईँहरूको ग्राउन्ड वाटर टेबल चाहिँ भएको केस चाहिँ राम्रो मानिन्छ। ओके, यो नेसेसरी छैन, तर पनि तपाईँहरूको अलि जुन सकपिटको जुन बटम डेप्थ हुन्छ, सबभन्दा लोएस्ट डेप्थ हुन्छ, त्योभन्दा तल ग्राउन्ड वाटर टेबलको जुन हाइट हुन्छ एटलिस्ट 2 मिटर भएको केसमा चाहिँ राम्रो मानिन्छ। सो अब हामीले चाहिँ कति डेप्थमा चाहिँ सकपिट राख्न सक्छौँ त? तपाईँहरूको एभाइलेबल डेप्थ कति हुन्छ त? 4.5 माइनस 2 मिटर भनेपछि तपाईँहरूको 2.5 मिटर हुन जाने भयो। सो यो 2.5 मिटर जतिमा हामीले चाहिँ सकपिट डिजाइन गर्न सक्छौँ अथवा चाहिँ यति डेप्थसम्म हामीले सकपिट राख्न सक्छौँ। ओके, सो अब इफेक्टिभ डेप्थ चाहिँ हामी यो केसमा चाहिँ एज्युम गर्छौँ d equals to 2 meter. Okay, so assume d equals to 2 meter assume गर्छौँ, किन भनेपछि इफेक्टिभ डेप्थमा फ्री बोर्ड पनि राख्नुपर्छ। इफेक्टिभ डेप्थमा फ्री बोर्ड राख्दाखेरि तपाईँको टोटल डेप्थ चाहिँ, ओभरअल डेप्थ चाहिँ 2.5 मिटर आउनुपर्ने हुन्छ। सो 2 मिटर हामीले राख्यौँ र त्यो इफेक्टिभ डेप्थ चाहिँ हामीले 2 मिटर राख्यौँ। ओके, सो यो केसमा एरिया तपाईँहरूले सब्सटिट्युट गर्नु त एरिया कति आउँछ? एरिया तपाईँहरूले दिएको छ, सरी 34.61, 34.61 एरिया दिएको छ, equals to pi into 5 भने अननोन भयो। डी को भ्यालु तपाईँहरूले 2 राख्नुहोस्। ओके, योबाट सल्भ गर्दाखेरि तपाईँहरूको डायमिटर कति आउँछ? डायमिटर तपाईँहरूको 5.50 मिटर आउँछ। Okay, 5.50 meter. So 5.50 meter तपाईँहरूले राख्नुपर्नेछ diameter of the sock pit अथवा चाहिँ circular diameter of the sock pit राख्नुपर्नेछ। So that is not possible. यो चाहिँ तपाईँहरूको डिजाइन क्राइटेरिया भन्दा बढी आयो, इजन्ट it? तपाईँहरूको डायमिटर यो भित्र पर्नु पर्थ्यो, यो चाहिँ त्योभन्दा बढी आयो। सो तपाईँहरूले चाहिँ अब के गर्नुहोस् त, नम्बर अफ सकपिट चाहिँ बढाइदिनु। सो त्योभन्दा बढाइराख्नु। So assume number of sock pit चाहिँ तपाईँहरूले के गर्नुहोस् त, नम्बर अफ सकपिट चाहिँ एन इक्वल्स टु 2 राखिदिनुहोस्। ओके, सो एरियाको भ्यालु तपाईँहरूको के हुन्छ त, area A equals to number of भने 2 sock pit into pi into 5 into the effective depth. Effective डेप्थको value चाहिँ 2 मिटर एज्युम गरेको छौँ। सो योलाई सल्भ गर्दाखेरि तपाईँहरूको के आउँछ भनेपछि the diameter phi equals to तपाईँहरूको 2.75 आउन जान्छ, 2.75 मिटर आउन जान्छ। ओके, सो अब हाम्रो चाहिँ ओभरअल डेप्थ चाहिँ कति राखौँ त? ओभरअल डेप्थ निकाल्नुहोस्। Overall depth D equals to तपाईँहरूले इफेक्टिभ डेप्थ डी मान्नु भएको छ र त्यसमा चाहिँ फ्री बोर्ड तपाईँहरूले एड गरिदिनुहोस्, फ्री बोर्ड तपाईँहरूले एड गरिदिनुहोस्। ओके, सो 2 मिटर हाम्रो के छ effective depth. Free board generally तपाईँहरूको 0.3 मिटरदेखि 0.5 मिटरसम्म तपाईँहरूले एज्युम गर्नुपर्ने हुन्छ। मैले यो केसमा चाहिँ 0.5 एज्युम गरेँ। जति स्पेस छ त्यतिमा मैले के राखेँ त, सकपिट चाहिँ मैले त्यहाँ एकोमोडेट गरिदिएँ। सो टोटल डेप्थ तपाईँहरूको कति हुन जाने भयो त, 2.5 मिटर्स। सो डिजाइन चाहिँ तपाईँहरूले रिजल्ट चाहिँ के आउने रहेछ त, रिजल्ट तपाईँहरूले लेख्न सक्नुहुन्छ। रिजल्ट भने तपाईँहरूले के लेख्न सक्नुहुन्छ भनेपछि 2 नम्बर अफ सकपिट तपाईँ 2 number of sock pit provide गर्नुहोस्, एन इक्वल्स टु 2 चाहिँ सकपिट प्रोभाइड गर्नुहोस्। त्यसको ओभरअल डेप्थ डीको भ्यालु तपाईँले चाहिँ 2.5 मिटर राख्नुहोस् र सर्कुलर डायमिटर तपाईँहरूले त्यसको चाहिँ डायमिटर चाहिँ कति राख्नुहोस् त, अगेन 2.75 मिटर राख्नुहोस्।
सो यो चाहिँ तपाईहरुको के हुने जाने भयो त? डिजाइन एस्पेक्ट हुन जाने भयो सक पिटको लागि। नोट, यदि तपाईलाई चाहिँ क्वेसनमा इन्फिल्ट्रेसन रेट टिआर को भ्यालु दिएको छैन भनेपछि पनि तपाईहरुले 25 मिनट पर सेन्टिमिटर एज्युम गर्नुपर्ने हुन्छ र फेरि फर्दर क्यालकुलेसन तपाईहरुले त्यहाँबाट गर्न सक्नुहुन्छ। र तपाईले जुन तपाईको चाहिँ डायमिटर आउँछ त्यो चाहिँ 0.9 देखि 3.5 मिटरको बिचमा चाहिँ तपाईहरुको पर्नुपर्ने हुन्छ। र तपाईले चाहिँ जुन डेप्थ एज्युम गर्नुहुन्छ टेन्टेटिभली 1.2 देखि 2.5 मिटरको बिचमा तपाईहरुले त्यो चाहिँ राख्दाखेरि बेटर हुन्छ। र तपाईको चाहिँ जुन सक पिटको जुन बटम डेप्थ हुन्छ त्योभन्दा पनि एटलिस्ट 2 मिटर तपाईहरुको तल GWT ground water table छ भनेपछि पनि त्यो बेटर मानिन्छ। र यसरी तपाईहरुले डिजाइन गर्नुपर्ने हुन्छ।